आज चाहिँ म यो पूर्वी पहाडी जिल्लाको ताप्लेजुङ भन्ने ठाउँमा आएको छु र आज यहाँ हामी माझ चिर परिचित एकजना हाम्रा अग्रज, नेपाल सरकारमा जागिर खाई अहिले उहाँ रिटायर हुनुभएका एकजना व्यक्तित्व, ज्येष्ठ नागरिकै भनौँ, बल बहादुर ओख्राबू लिम्बूसँग आज म उहाँकै ठाउँ यो ताप्लेजुङ भन्ने ठाउँमा चाहिँ आएर उहाँसँग कुराकानी गर्न गइरहेको छु। सेवा हो हजुर, आरामै हुनुहुन्छ?
सेवाहरू। ठिकै छु भन्नु पर्यो।
ए, स्वागत छ तपाईँलाई हाम्रो यो ओख्राबू युट्युब च्यानलमा।
हवस्, धन्यवाद।
अनि कार्यक्रमको सुरुवात यहाँको परिचयबाट नै गरौँ न।
हजुर, मेरो नाम बल बहादुर ओख्राबू हो।
हजुर।
अब घर पुरानो ओख्राबू डाँडा नै हो।
हजुर।
अब बिस्तारै अब जागिरको सिलसिलामा होइन, जागिर खाँदै गर्दाखेरि अब सदरमुकामतिर चाहिँ बस्नुपर्छ भन्ने एउटा सोचाइ अनुसार अब चाहिँ पछि रहँदै बस्दै गर्दाखेरि यहीँ घर बनाएर अहिले सदरमुकाममै बस्ने क्रममा बसिराखिया छ भन्नु पर्ला।
हजुर। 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 जस्तो अब हजुरले चाहिँ आफ्नो थाक थलो छोडेर चाहिँ यहाँ आउनुभयो होइन, ताप्लेजुङमा बस्नुभएको छ, तर यहाँको जुन पहिलाको थाक थलो भएको ठाउँमा चाहिँ अहिले चाहिँ को को हुनुहुन्छ हजुरको चाहिँ बा आमा दाजुभाइहरू?
अब यहाँ बसे पनि अब थाहा नजिकै छ।
ज्यू।
पहिले चाहिँ नि अब हिँड्नु पर्दाखेरि अब 4-5 घन्टा लाग्थ्यो भने अब अहिले गाडी पनि पुग्ने अवस्था छ।
हजुर।
र अब अहिलेको भनौँ न सामाजिक सञ्जालले गर्दाखेरि त अब क्षणमा चाहिँ सबै कुरा थाहा पनि भइराखेकै हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि थाहा तलो छोडेरै बसेको अवस्था भन्नु मिल्दैन।
हजुर।
अब रह्यो अब चाहिँ नि मेरो आफ्नो कुरा गर्दाखेरि बुवा आमाहरू अहिले हुनुहुन्न, उहाँहरू स्वर्गीय भइसक्नुभयो। बुवा त धेरै अगाडि 44 सालतिर नै हो, आमा 60 सालमा खसिसक्नुभयो।
ए हजुर हजुर। हजुर हजुर। हजुर।
हामी जम्मा 4 भाइ 3 बहिनी ल गरेर 7 जनाको परिवारमा अब 3 जना दाजुहरू पनि खसिसक्नुभयो उहाँहरू।
हजुर। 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 ए हजुर, कुन भाइ?
म कान्छो।
कान्छो।
हजुर।
ए भनेपछि साइला माइला जेठा खसिसक्नु।
जेठा सबैभन्दा पहिले साइला 74 सालमा खस्नुभयो।
ए हजुर।
तत्पश्चात 77 सालको वैशाख 1 गते काइला खस्यो।
हजुर।
अनि 78 भदौमा होइन, 78 भदौमा
हजुर।
जेठा पनि खस्नुभयो।
ए
79 कार्तिकमा माइली दिदी पनि खस्नुभयो।
ए
अब दिदीबहिनीमा जेठी दिदी र कान्छी बहिनी बाँकी रहनु भएको छ।
हजुर।
जेठी दिदी यही ताप्लेजुङ जिल्लाको साँबा गाविसमा रहनु भएको छ।
हजुर।
उहाँ चाहिँ हाम्रो परिवारको सबैभन्दा ज्येष्ठ हुनुभयो।
ए हजुर।
हाम्रो बुवा आमाको पनि चाहिँ उमेर क्रस गरिसक्नुभयो उहाँले चाहिँ।
हजुर। ए हजुर हजुर।
अब अहिले 86 वर्षको उमेरमा हुनुहुन्छ।
हजुर हजुर।
र कान्छी बहिनी तल मोरङको लेटाङमा बसिरहेको छ र म, हामी 3जना मात्रै, अब 7जना हामी 3जना मात्रै बाँकी रहौँ, 4जना गइसक्नुभयो।
ए ज्यू।
हाम्रो पारिवारिक स्थिति यस्तो रह्यो।
अब यहाँको बा आमा दाजुभाइ दिदीबहिनीको कुरा त हामीले यहाँको मुखबाट सुनिहाल्यौँ। अब यहाँको वैवाहिक जीवनको चाहिँ कसरी हो?
हजुर।
यहाँको अब श्रीमती चाहिँ के थरी, छोराहरू कति, जस्तै अब बहिनीहरू?
मेरो श्रीमती अब यहाँ महाजन फ्यामिलीको हो।
हजुर।
त्यसले गर्दाखेरि अब श्रीमती माला महाजन हो उसको नाम।
हजुर। उहाँको माइती चाहिँ?
माइती यही सदरमुकाममै हो, बजारमै हो।
ए ताप्लेजुङ। ज्यू।
त्यसले गर्दाखेरि यहीँसँगै बसेछ।
हजुर।
छोराहरू जम्मा 2जना मेरो, 2जनै अब परदेशी छन्।
ए हजुर।
अब
छोरा दुईजना भन्नुभयो होइन, छोरी कतिजना?
हजुर, छैनन्, छोरी छैन, 2जना छोरा मात्रै।
छैन। त त्यो दुईजना छोराहरूको नाम चाहिँ के के हो? उहाँहरूको बिहा भएको छ भने उहाँहरूको बुहारीको माइती कहाँ र नातिनीहरू भएको छ भने नातिनीहरूको नाम यसो?
हजुर हजुर, जेठा छोरालाई बबिन भन्थ्यौँ हामी चाहिँ, बबिन, कान्छालाई बबिस भनिन्थ्यो।
ए बबिन। ज्यू।
अब उनीहरू चाहिँ जेठा पढ्दै थियो, पढ्दा पढ्दै चाहिँ काठमाडौँमा डिग्री पढ्दै थियो।
ए हजुर।
कहाँबाट कसरी कसले हुल्कायो, मैले त जानु भनेको थिइनँ। अब मैले त धरानमा पो म के जागिर के उसमा एउटा साथ दिने तालिममा काठमाडौँ गएको थिएँ।
ए हजुर हजुर।
अनि खोज्छु, फोन गर्छु त म त धरानमा आएको छु भन्यो।
ए हजुर।
किन हौ, के हो धरानमा? हात म त्यहाँ लाहुर पो भेट्दैछु भन्यो।
ए हजुर।
लौ, कहिले उसको चाहिँ त्यो एक्टिभिटी नै थिएन कि त्यो म लाहोर जान्छु यो खालको मतलब फिजिकल एक्सर्साइज यताउता उसको केही नै थिएन क्या, उसको एकदम नर्मल।
अँ।
अनि म कहिले कहिले गाली पनि गर्थेँ, होइन हौ अलिकति एक्सर्साइज गर्नुपर्छ, कुद्नु पर्छ, दुईवटा काम हुँदैन मबाट, कि पढ्ने कि त्यसो गर्ने, म अहिले पढ्दैछु भन्थ्यो।
हजुर। हजुर।
ल it's okay.
हजुर।
अनि गर्दै गर्दै धरानमा गएपछि अब दसैँमा हो के अरे हाम्रो एउटा चाहिँ नि यो जिल्ला विकासमा थिएँ म इलाममा त्यति बेला।
ए हजुर। हजुर।
अनि मेची महाकाली टुर भनेर चाहिँ हाम्रो पारिवारिक टुर अफिसबाटै हामीले म्यानेज गरेर चाहिँ गरेका थियौँ।
ए ज्यू। हजुर।
त्यही बेला अब घुमाउँ भनेर उसलाई हामी लिएर गएको। मेरो त रिजल्ट निक्ल्यो होला आज दमकमा खाना खाने बेलामा गएर नेटमा सर्च गरेर मेरो नाम निक्लेछ हौ धरानबाट त भन्यो।
हजुर। ए हजुर हजुर।
लु ठिक छ भने।
हजुर।
अनि त्यतिकै अनि पछि फर्केर आएपछि चाहिँ म अब अलिक दिन चाहिँ ट्रेनिङ गर्नु पऱ्यो भने धरानमै राखियो।
ए हजुर।
अनि पोखरा गयो, पोखरा पछि पास भयो, त्यही साल गयो, त्यो गयो।
हजुर।
अब उसको चाहिँ लगभग डिग्री कम्प्लिट नगरी गयो ऊ।
ए हजुर।
कताबाट परिचय भयो उसको, भनौँ न बुहारी चाहिँ पाँच थरको केरुङको छोरी हो, उसको नाम कमला हो बुहारीको, दुईजना छन्।
ए हजुर। अँ। हजुर। ए।
बुहारी चाहिँ नेपालमा एमबिए गरेर गएको भन्ने सुने मैले होइन।
ए। ए हजुर।
एमबिए गरे पनि अब चाहिँ नि त्यो युकेमा चाहिँ खास त्यस्तो भ्यालुएबल शिक्षा हुँदो रहेनछ त्यो।
ए ए यहाँबाट गएकोले चाहिँ हुन्न भने त्यहीँ पढ्नुपर्ने।
अनि अब त्यो त्यही नै पढ्यो भने चाहिँ बल्ल।
ए हजुर। हजुर।
अनि मैले बुहारीसँग कुरा गरेँ, तिमी त त्यत्रो पढेर आएकी मान्छे, अनि यो खालि यो अरूको जस्तै मात्रै काम गरेर त कसरी हुन्छ र भनेको।
हजुर। हजुर।
होइन बुवा, त्यसैले म नर्सिङ गर्दैछु भनिन्।
ए हजुर।
म जाँदाखेरि चाहिँ तिनी नर्सिङ गर्दै थिइन्।
ए ए ए ए हजुर।
अनि उसँग डिस्कस गर्दै जाँदाखेरि उसले चाहिँ त्यहाँको एसएलसी लेभलदेखि सुरु गरिन्।
ए हजुर। अँ अँ।
बुहारीले चाहिँ एसएलसीदेखि सुरु गरेर ए लेभल कि ओ लेभल के लेभल भन्छ हौ, ए लेभल हो क्या अरे, त्यहाँदेखि सुरु गरेर तिनटै कतिवटा परीक्षा पास गरेर अनि त्यहाँबाट फेरि नर्सिङ गरेर अहिले तिनी चाहिँ स्टाफ नर्सको रूपमा चाहिँ तिनी काम गर्दैछिन्।
हजुर। अँ। ए हजुर। ए हजुर। ए हजुर। ए। ए।
अब दुःख लाग्दो कुरो भने 4-5 वर्ष तिनीहरूले हामी कमाउने अहिले चाहिँ नि, अब अहिले बच्चा बच्ची जन्माउने होइन भने कमाउनु थाले, घर सर्किने, अब फेरि पढ्ने भने 3 वर्ष कि कति वर्ष लाग्दो रहेछ त्यो स्टाफ नर्सलाई पनि, त्यो पढ्यो।
ए हजुर। अँ। अँ। ए हजुर। अँ।
अब अहिले आएर चाहिँ भर्खर अब नाति नातिनाको चाहिँ म्यानेजमेन्ट गर्ने भनेर गर्दैछन्। अब अलि ढिलो ढिलो हुँदैछ।
ए ए ठिकै छ। अब किनभने यस्तो नि त, अब पहिले चाहिँ आफ्नो क्यारियर बनाउनु पर्यो होइन, अब आफू पहिले सम्पन्न पनि हुनु पर्यो होइन, किनभने अब अहिलेको जमाना भनेको अब अहिलेको परिस्थिति भनेको त्यस्तै देखिन्छ। त्यस कारण आफू डऱ्यो भने अनि अरूलाई डर बनाउने हो नि त।
त्यही नै भन्ने कुरा गरेँ।
अँ।
अब कान्छो चाहिँ मैले उसलाई चाहिँ भनेको थिएँ, बाबु अब त्यो 3 वर्ष चाहिँ उसले पनि दाजुकै फुटप्रिन्ट पछ्यायो, अब यो जातले पनि गर्दो रहेछ, झोला बोक्नै कुद्न उसलाई पनि रहर थियो, तर एन केन अब उसले चाहिँ छिर्न पाएन।
हजुर। हजुर। ए हजुर। ए हजुर। हजुर।
अनि मुस्किलले अब चाहिँ उसलाई भने ठ्याक्कै फेरि ब्रिटिस आर्मीको त्यो भिड्ने बेलामा यता चाहिँ नि जाँच लेख्ने बेला एउटै हुने क्या टाइम।
ए ए
अनि त्यसले गर्दाखेरि उसको पढाइ डिप्लोमा बिग्रेको थियो।
ए हजुर।
अनि मैले भने अब 3टा अप्सन दिन्छु मलाई तँलाई भाइ भने छोरालाई, कि बिहा गरेर बस बुहारी ल्याएर हामीसँग अब जीवन सुरु गर्ने, कि पढ्छु भन्दा भने क्लियर गर त्यतातिर, कि विदेश जान्छु भने कहाँ जाने राम्रो ठाउँ रोज म पठाइदिन्छु।
हजुर। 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 ए।
ठिकै छ, म विदेश त जाउँला पछि आफ्नो हिसाबमा, तर म अहिले पढाइलाई नै उ गर्छु भने उसले पढ्छु भने उसले पढ भनेर म त्यति बेला ठ्याक्कै फेरि त्यहाँ ताप्लेजुङमा सरुवा भएर आएँ।
ए हजुर हजुर। अँ। ए हजुर।
उसलाई एक्लै छोडियो इलाममा, लगभग कति 4 महिना जति एक्लै बस्यो होला, 4-5 महिना।
हजुर।
अब त्यही एकै सालमा उसले चाहिँ नि 3टै इयरको उसले पास गर्यो, डिप्लोमा पास गर्यो।
ए हजुर।
अनि म अब काठमाडौँ जान्छु भने काठमाडौँ गएपछि बस्दै गर्दा उसले कता कता त्यो कुवेतको चाहिँ मिलाएर,
अँ। ए।
त्यो अब राम्रै कम्पनी थियो त्यहाँ कुवेतको पनि, किनभने अब अरूको जस्तो पैसा दिएर यताउता गरेर होइन, कुहिरे नै आउँदो रहेछ त्यो उनीहरूको, त्यो ब्रिटिसकै एउटा चाहिँ ऊ रहेछ, कन्ट्र्याक्टको ऊ रहेछ।
ए हजुर हजुर। अँ, राम्रो रहेछ। ए। अँ।
अनि इन्टरभ्यू लिन आउँछ, मलाई त्यहाँ ड्रेस चाहिन्छ, सुट पो चाहियो भने ल किन्न त चाहियो भने सुट भनेर मैले सुट हाल्ने पैसा दिएँ।
ए हजुर। ए।
इन्टरभ्यूमा चाहिँ सुटै लाएर जानुपर्ने अरे, अब एकदम स्मार्ट।
ए हजुर हजुर। अँ।
अनि त्यहाँबाट सेलेक्ट भएर उसले चाहिँ नि अब त्यो कम्पनीबाटै पैसा के भन्छ टिकट सिकट पाएर गयो।
अँ।
अब डिपार्टमेन्टल स्टोरमा कहिले चाहिँ नि सेल्सम्यान कि कहिले चाहिँ नि त्यो एकाउन्ट्सको बसेर अब त्यो बाहिर अरूको जस्तो त्यो धुपमा भनौँ न खटेर गर्नुपर्ने काम थिएन, सजिलै थियो।
ए अँ।
पछि अब बुहारीसँग अब उनीहरूको लिङ्क पहिले अब क्याम्पस पढ्दैदेखि रहेछ। बुहारी चाहिँ इङ्ग्लिसको डिग्री पुरा गरेर जापानमा गइछिन्।
ए
जापान गएपछि 2 वर्ष पछाडि यो बुहारीले बोलायो उसलाई पनि।
ए
अब त्यति बेला बिहा सिया गरेको थिएन, अब त्यहाँ गएपछि मात्रै उनीहरूले कुरा खुलाए, हामी यस्तो भने ल लेट्स होइन, what ever you do गर।
ए ए हजुर हजुर
अनि गएँ, अहिले 4-5 वर्ष लाग्यो होला गएको। कान्छाको चाहिँ भाग्यवश यसपालि 1 महिना 4-5 दिन कति हो, त्यस्तै 3 अक्टोबर, अहिले के नोभेम्बर होइन, 3 अक्टोबरमा नानी,
हजुर ज्यू, आज नोभेम्बर 11 तारिक।
3 अक्टोबरमा नानी जन्माएको छ।
ए
भर्खर स्याहार सुसार गर्दैछन्, नातिनी जन्मेको छ कान्छाको चाहिँ।
ए हजुर ए ए अब अहिले यहाँको पुर्खौली त्यहाँ घर तिमीमा को को छन्?
त भनिहालेँ मैले अघि नै, बुवा आमा पहिले नै सिद्धिनु भयो, घर एक प्रकारले खाली नै छ।
अहिले त्यहाँ घर खाली नै? ए हजुर।
अब ठुल्दाइले हो विशेष गरेर सम्हालेर बस्नुभएको थियो।
ए हजुर।
ठुल्दाइ खसेपछि उसको जेठो छोरा थियो, उसको जेठो छोरालाई छोडेको थियो। जेठो छोरो पनि उसको छोरो, अब नाति भनौँ न, ठुल्दाइको नाति चाहिँ एकजना हो, त्यो काठमाडौँमा बस्या रहेछ। अनि काठमाडौँमै उसले बाबुलाई पनि आमालाई पनि बहिनीहरूलाई पनि लगेर काठमाडौँमा सिफ्ट भइसक्यो। अनि अर्कैलाई दिएर अब अहिले घर त अब चाहिँ नि अर्कैको भरमा छ खेती।
ए ए यहाँको जीवनमा यस्तो घटेका दुःखका घटनाहरू केही छन् त्यस्ता?
अब दुःखको कुरा त यस्तो छ, अब मेनली अब हाम्रो गाउँ अलिकति रिमोट पर्यो, जसले गर्दाखेरि पढ्नु लेख्नु पर्छ भन्ने भावना कसैमा थिएन।
हजुर हजुर।
अब यो भन्ने क्रममा अब चाहिँ त्यो गाउँको चाहिँ एसएलसी पास गर्ने म प्रथम नै हुँ त्यहाँको है।
ए हजुर हजुर
र नेपाल सरकारको जागिर खाने पनि म प्रथम व्यक्ति नै हुँ त्यहाँको लागि।
हजुर
अब एजै अब पछि आएर त सबै साथीहरू निक्लिए अलिक पछि पछि।
हजुर।
दुःखको कुरो भन्नुपर्दा त्यो समयमा पढ्न पाएको भए म अहिले जुन स्थितिमा थिएँ त्योभन्दा अझै माथिल्लो स्तरमा म पुग्न सक्ने अवस्था थियो।
अँ अँ अँ
किनभने पढ्न लेख्नमा मलाई अलिकति चासो पनि थियो, राम्रो पनि लाग्थ्यो, पढ्थेँ, पढेको आउँथ्यो पनि त्यो बेला होइन।
अँ हजुर।
अब सबैभन्दा दुःखको कुरा के भने 26 सालमा एकपटक बुवा आमाले लिएर जानुभयो धरान।
ए हजुर। ए हजुर हजुर
धरान किन लगेर जानुभयो भने मेरो जेठो बुवाको छोरा जेठा चाहिँ ब्रिटिस आर्मीको क्याप्टेन भन्छन्, अब त्यो के हो अब होइन, कुन खालको क्याप्टेन हो।
हजुर। यहाँ बोल्दा बोल्दा पनि म यहाँलाई ठ्याक्कै यहाँनिर एकछिन मैले कुरा रोकेँ कि हजुर त्यो बेलामा त जस्तो ताप्लेजुङबाट धरान आउँदाखेरि त त्यतिखेर त यातायातको सुविधा थिएन होइन, घना जङ्गल थियो होला होइन, हिँडेर पुग्नुपर्दा त्यहाँबाट ताप्लेजुङबाट हजुर धरान कति घन्टा पुग्नुहुन्थ्यो, अर्थात् कति दिनमा पुग्नुहुन्थ्यो र कस्तो दुःख चाहिँ थियो क्या?
एकदम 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 हिँडेर, पुरा हिँडेर हिँडेर पुरा। अब खाने पिने चामलदेखि लिएर गुन्द्रुक सिन्की है यो सब लिएर चाहिँ नि ढाकर बोकाएर, अब म त अलिक सानै थिएँ त्यति बेला, भर्खर 12-13 वर्षको थिएँ, 12 वर्षको।
हजुर हजुर।
अनि बुवा आमाले चाहिँ नि के कुरा मिलाउनु हो भने त्यो क्याप्टेन दाइलाई सोधेर अब उसले चाहिँ मेरो छोरा हो भनेपछि त्यो घोपा गेममा एउटा डिपोर्ट स्कुल थियो अरे, अनि गोर्खाली छोराहरूलाई चाहिँ पढ्नु पाउने, अनि त्यहाँ कुराकानी भनेर मलाई लगेको।
ज्यू छ, अँ अहिले पनि छ। हजुर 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 हजुर
खासमा गइयो, गएपछि त्यही हो लिम्बुवाहरूको चाहिँ नि हाम्रो अब त्यो खाने पिउने होइन, मनोरञ्जन गर्ने। गएपछि आज खायो, उता एउटा मेलामा गयो, बजार गयो, दिनका दिन बजार मधेसमा त होइन, कहिले कहाँ लाग्ने कहाँ लाग्ने, त्यसरी जाने खाने एवं रीतिले 10-12 दिन 15 दिन बितेछ।
अँ हजुर
त्यो बितिसकेको अवस्थामा ठ्याक्र्याक्कै फेरि यहाँ आफ्नो घरमा चाहिँ ठुल्दाइको छोरी, ठुलो छोरी चाहिँ खसेछ।
हजुर
अनि अब त्यो खसेपछि अब एकजना त्यो साल्दै र अर्कोजना मान्छे खबर गर्न पुगे उहाँ।
हजुर
पुगेपछि अब भोलि चाहिँ गएर अब ड्युटी के अरे उसलाई स्कुल जोइन गराउने भनेर सल्लाह हुँदै थियो, त्यही बेला पुग्नुभयो उहाँहरू।
हजुर
पुगेपछि अब घर जानु पर्यो, अब त्यो सोचको कमी हो, सुझबुझको कमी भन्नु पर्ला त्यसलाई, मैले भन्नु नै पर्दा अब चाहिँ होइन।
अँ अँ हजुर
अनि बुवा आमा त आत्तिएर लु जानुपर्छ, अब घर जानुपर्छ भनेर चाहिँ उहाँ कसिनु भयो।
हजुर
अब मैले पनि मेरो त्यति बेला बुद्धि थिएन, म त्यहाँ बस्छु भन्नु। आमाले अब आमाको चाहिँ के गल्ती भन्नु, उहाँले अब छोरालाई माया गरेर म मेरो छोरालाई एक्लै त छोड्दिनँ, म अहिले लिएर जान्छु भन्नु।
अँ ए
मलाई पनि अब त्यो केटाकेटीपनमा मधेसमा गएको त्यो के भन्छ भौडी सौडीमा पोखरी खेलेको, कता गएको, त्यो कहिले गएर केटाहरूसँग वर्णन गर्नु, म त ठुलो भएर भनेर भन्ने आफूलाई पनि लाग्यो।
ए हजुर।
फनक्क फर्केर चाहिँ त्यो स्कुल जोइन नगर्नु पाएको मेरो जिन्दगी सबैभन्दा ठुलो दुःख लाग्दो कुरो चाहिँ।
ए
यदि त्यति बेला 26 सालमा म जोइन हुनु पाएको भए म अलि माथिल्लो स्तरमा पुग्न सक्ने अवस्था हो।
अँ
मैले अलिक ढिलो पढेँ।
अँ
मैले भन्नु नै पर्दा एसएलसी त मैले 20 वर्षको उमेरमा पास गरेको हो।
ज्यू।
तथापि पनि पास गरेर मैले विदाउट काम चाहिँ म ड्रप भएर बस्नु चाहिँ परेन पढ्नु चाहिँ।
ए जस यहाँले चाहिँ त्यो बेलामा चाहिँ त्यो यदि स्कुलमा पढ्नु पाएको भए चाहिँ यहाँको अझै यहाँ अहिले जुन यहाँले अहिले पनि प्रगति त गरिराख्नु भएको छ, अझै योभन्दा अझै त्यो धेरै प्रगति गर्नु सकिन्थ्यो भन्ने चाहिँ यहाँको।
हजुर, अब जे होस् अब हुन्थ्यो भन्ने मेरो भावना हो। हजुर, एकदम त्यो हुन्थ्यो पनि पक्कै, किनभने 5 वर्षको दरम्यान भनेको नटे जोक पहिले पढ्ने बेलामा, स्कुल पढ्ने बेलामा भन्नुहोस् न, स्कुल 5 वर्ष पहिले एसएलसी गरेको 5 वर्षमा म त डिग्री पढ्न थाल्ने थिएँ नि त त्यति बेलै।
ज्यू। हो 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 हजुर।
धेरै पछि पढियो, अब जागिर पनि गर्नु पऱ्यो, पढ्नु पनि पऱ्यो, त्यसले गर्दाखेरि पढाइमा त त्यति ध्यान गएन, घिसीपिटी मात्रै हुने भयो।
ध्यान गएन। अँ
अनि फेरि अब बिहा पनि गरियो सँगसँगै, अब बच्चा बच्ची भए, यसले गर्दाखेरि सबैतिर गाँजियो, जसले गर्दाखेरि हजुर, जसले गर्दाखेरि स्वतन्त्र रूपमा चाहिँ पढाइलाई अगाडि बढाउन त सकिएन।
ए हजुर। त्यो व्यवहारले थिच्यो। हजुर।
तथापि अब चाहिँ नि यतिसम्म गरियो, अब यसलाई सन्तोषै मान्नु पर्ला अब चाहिँ नि।
यहाँले नेपाल सरकारमा जागिर चाहिँ खानुभयो भन्नु सुने र यहाँबाट पनि भयो कुरा सुनेको।
हजुर,
अब यहाँले नेपाल सरकारमा चाहिँ सुरुमा चाहिँ कति सालदेखिको र कति वर्ष चाहिँ जागिर खानुभयो?
म जागिरकै सन्दर्भमा भन्ने हो भने त अब सरकारी जागिर नभएर मैले त जम्मा त्यो हाम्रो गाउँ अलिक रिमोट एरिया पऱ्यो, जसले गर्दाखेरि टिचरहरू प्राविको टिचर पाउनलाई पनि सदरमुकामबाट खोजेर एका दुक्का मान्छेहरूलाई ल्याएर राख्नु पर्थ्यो।
हजुर हजुर हजुर
र उनीहरूको सहायकको रूपमा मैले त 5 क्लास पास गरेदेखि नै स्कुलमा सहायक टिचरको काम गरेर बसेँ।
हजुर। ए
एक डेढ वर्ष त्यतिकै पनि गरियो। पछि हट यसलाई पनि दिनुपर्छ हौ भने बुढापाकाहरूले अब जुन त्यति बेलाको अब व्यवस्थापन, अहिलेको हिसाबमा व्यवस्थापन समिति भनौँ न, उनीहरूले महिनाको 25 रुपियाँ तोकेर उनीहरूले लगाएका थिए।
हजुर हजुर हजुर
र त्यसरी मैले स्कुलमै बस्दाखेरि पनि त्यसरी चाहिँ पढाउने काम गरेँ। र एउटा चाहिँ नि दाईहरू प्रधान पञ्च काम गर्नुहुन्थ्यो, अब लेखान दास, उहाँहरूको चाहिँ नि एज ए सचिवको रूपमा मैले काम गरेँ, जसले गर्दाखेरि राइटिङ पावर प्लस यताउता अलिकति गेन गर्ने मौका पाएँ।
हजुर हजुर। ए
अनि अब आउने राम्रो टिचरहरूसँग चाहिँ नि किताबहरू उनीहरूले ल्याइदिन्थे अनि पढेर बसेका थिएँ, जसले गर्दाखेरि अनि पछि 29 सालको चैतमा मात्रै म त्यहाँबाट हाम्रो गाउँ छोडेर हिँडेँ, तेह्रथुममै गएँ सदरमुकाममै।
हजुर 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 हजुर
अनि त्यहाँ गएर 7 क्लासमा भर्ना भएर मैले 33 सालको पूर्वाञ्चलको चाहिँ नयाँ शिक्षाको फर्स्ट ब्याचमा अनि म एसएलसी पास गरेँ।
हजुर। ए हजुर
पास गरेँ होइन, एसएलसी लेखिसकेर भोलिपल्टै फर्केर त्यहाँबाट घरमा आएँ।
हजुर हजुर
आएको तेस्रो दिन यहाँ सदरमुकाममा आइयो।
हजुर हजुर
तिलोक सिंह दाई प्रधान पञ्च हुनुहुन्थ्यो त्यति बेला, ओख्राबु नै।
हजुर हजुर
अनि उहाँसँग आइयो, ल हाम्रो केटो पढेर आयो, यसो मास्टरीमा दिनु पऱ्यो भने। अनि जिसिएससँग गफ भयो, नयाँ शिक्षाको ब्याच हो, म अहिले एसएलसी लेखेर आयो, के पढेको भन्दा त्यति बेला भोकेसनल हुन्थ्यो स्कुलमा।
हजुर हजुर हजुर
अनि हाम्रो स्कुलमा चाहिँ दुईवटा भोकेसनल थियो, एउटा एजुकेसन, अर्को चाहिँ नि कार्पेन्टर भन्ने थियो।
हजुर हजुर।
अनि के पढेको भने एजुकेसन, ए ल यसलाई प्राविधिक हेडमास्टर दिइहाल, हेडमास्टर दिइहाल भनौँ, म निवेदन लेखेर दिएपछि अनि म लगभग लगभग 2 वर्ष फेरि गाउँमा स्कुलमै टिचर गरेँ।
हजुर हजुर हजुर
तत्पश्चात 34 सालको 35 सालको वैशाखमा हो के अरे छोडेर हिँडेँ म फेरि त्यहाँबाट।
हजुर हजुर हजुर।
अब गाउँमा बस्न नसकिने स्थिति, किनभने अब क्यारियरको हिसाबमा अलिकति होइन अलिक ब्याकवर्ड नै भइयो त्यहाँ।
अँ
अब खालि अब मेलापात जाने, अब धान नाच्ने हो, त्यसै त्यसो गर्दा जिन्दगी त्यसै बित्ने रहेछ भन्ने अलिकति आफूलाई कहाँबाट आयो, हट हुँदैन भनेर फेरि म सदरमुकाममै गएँ तेह्रथुम।
हजुर हजुर।
तबसम्म हाम्रो तेह्रथुममै सदरमुकाम थियो। अनि गए पश्चात अनि त्यहाँ ठिक्क जागिर अस्थायी खुलेको थियो एउटा चाहिँ कृषिमा, सहायक एकाउन्ट सहलेखापालको जागिर खुलेको थियो।
हजुर हजुर हजुर
अनि म त अब लगभग लगभग स्कुलमा पढ्दा चिरपरिचित थिएँ, किनभने अब स्कुलको फर्स्ट बोय म जहिले पनि।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि अनि चिरपरिचित नै थिएँ, यो आयो भने उनीहरूलाई सजिलो पनि भयो।
हजुर
मैले जागिर पाएँ 35 सालमा।
हजुर
त्यहाँ एक वर्ष जति कृषिमा गरेँ, ती साथीहरूसँग सङ्गत भयो, ल यसरी हुँदैन, अस्थायी जागिर खाने होइन, लोकसेवा दिनुपर्छ, थाहै हुनुपर्छ भन्ने एउटा साथीले अनि चाहिँ नि साम ल्याइदियो, भरिदियो।
हजुर हजुर
अनि त्यहाँदेखि धनकुटामा जाँच दिएँ। म पहिलोचोटि नै सलेखापालमा पास गरेर 36 साल आषाढदेखि चाहिँ म स्थायी विराटनगरमा चाहिँ नि त्यति बेला त्यो पञ्चायत तथा गृह मन्त्रालय भनेर चाहिँ नि स्थानीय विकासलाई भन्थ्यो, त्यसको क्षेत्रीय निर्देशनालयमा चाहिँ विराटनगरमा म जोइन भएर 8 वर्ष बसेँ म त्यहाँ।
हजुर। हजुर। ए हजुर। ए ज्यू। हजुर। हजुर। ए हजुर।
8 वर्ष बस्दाखेरि लगभग लगभग त्यहाँ मैले क्याम्पस पनि त्यहीँ पढेँ, विवाह पनि त्यहीँ गरेँ, दुईवटा छोरा पनि त्यहीँ जन्मे, जसले गर्दाखेरि विराटनगर चाहिँ मेरो एक प्रकारको कर्मथलो जस्तो हो।
हजुर। हजुर। ए ज्यू।
तर दुःख लाग्दो कुरो अहिलेसम्म विराटनगरमा घर चाहिँ बनाउनु पाइएन।
ज्यू।
अब त्यो विविध कुरा हुँदो रहेछ, मान्छेले आफ्नो चाहना मात्रै गरेर नहुने, कता कता के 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 नमिलेर अब चाहिँ नि त्यस्तै भयो।
अह। हजुर। हजुर।
तर एउटा के भने विराटनगरले राम्रो कुरा सिकायो, किनभने अब त्यो स्थानीय विकासमा त्यति बेला जिल्ला जिल्लामा खानेपानीहरू थिएन, सबै त्यही खानेपानीको काम गर्थ्यो त्यसले।
ज्यू। ज्यू। हजुर। हजुर।
त्यसमा चाहिँ युनिसेफ भनेको यो विदेशी मान्छेहरू काम गर्ने अड्डा जुन चाहिँ हाम्रो एट्याच थियो, त्यसले गर्दाखेरि अब विदेशी जम्मा 10-12 कन्ट्रीको मान्छेहरू थिए त्यति बेला, ती सबैहरूसँग घुलमिल हुने मौका पाइयो।
हजुर। हजुर। हजुर।
अलिकति विदेशीहरूको डिसिप्लिन कस्तो हुन्छ, हाम्रो नेपालीको कस्तो हुन्छ, त्यो कुराहरू चाहिँ अलिकति तुलनात्मक रूपमा अनुभव गर्ने मौका पाइयो।
हजुर।
प्लस त्यसले गर्दाखेरि मान्छेले हामीले पङ्क्चुअल हुनुपर्छ र आफ्नो ड्युटी चाहिँ राम्रो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँबाट राम्रो थाहा भयो भनौँ न।
जस यहाँको सङ्गत चाहिँ राम्रो मान्छेसँग विदेशीसँग भएकोले यहाँ अहिले यो स्थानमा आइपुग्नु भयो।
हजुर हजुर हजुर, जसले गर्दाखेरि काम चाहिँ गर्दाखेरि जहिले पनि आफूले इमान्दारीपूर्वक गरियो।
हजुर। यहाँले एसएलसी दिँदाखेरि पढ्दाखेरिका साथीहरूको कुनै सम्झनाहरू छ?
हजुर, छ, मजाले छ, मजाले छ, किन नहुनु।
नाम छ उहाँहरूको थाहा छ?
हामी जम्मा म स्कुल पढ्दाखेरि नाम लेखाउँदाखेरि 7 क्लासमा नाम लेखाउँदा 64 जना विद्यार्थी थिए, हाम्रो सातौँ क्लासमा
हजुर। हजुर। हजुर।
64 जना मध्ये हामीले एसएलसी दिएसम्ममा जम्मा हाम्रो एसएलसी चाहिँ 5 जनाले पास गरेको त्यो साल।
हजुर। ए कुन स्कुलबाट हो?
सिंहवाहिनी हाई स्कुल तेह्रथुमको सदरमुकामको सिंहवाहिनी।
ए तेह्रथुम।
पास भएको मध्येमा म एकजना हो, मभन्दा नेक्स्ट नम्बर ल्याउने श्याम कटुवाल एकजना हुनुहुन्छ।
ए हजुर।
अहिले उहाँ चाहिँ नि प्रोफेसर हुनुभयो, उहाँ चाहिँ नि पढ्दै पढ्दै काठमाडौँमा हुनुहुन्छ।
ए हजुर, उहाँ अहिले कहाँ हुनु? ए हजुर।
उहाँको पहिले त हामी सँगसँगै एउटा चाहिँ अयब पास गरेर जागिर खाँदै पढाए हो उसले पनि, तर अब यो अलिकति नाखले पनि गर्छ कि के हो होइन, अब अलिक उहाँ अलिक कडा मान्छे पढेकै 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 गरेर उहाँले डिग्री गर्नु, डिग्री गरेर पनि चाहिँ नि ऊ के भन्छ पिएचडी पनि गर्यो।
ए हजुर। ए हजुर हजुर। ज्यू ज्यू।
पिएचडी गरेर अब उसको पेसा नै अब शिक्षण पेसामै हो, अब ऊ चाहिँ प्रोफेसर नै भएर निक्ल्यो।
ए त्यो बेलामा ज्यू ज्यू ज्यू।
एउटा दोस्रो चाहिँ नि के अरे तेस्रो चाहिँ नि एकजना कार्की, पदम कार्की भन्ने साथी थियो।
ए
ऊ पनि जमानामै चाहिँ नि सरकारी वकिलमा पास गरेको थियो है।
ए हजुर हजुर हजुर।
ऊ चाहिँ के काण्ड पर्यो, उसले चाहिँ आफै राजीनामा दियो। अब खोइ के हो त्यति राम्रो बुझ्न सकिएन।
ए हजुर।
अनि एकजना केटी थियो नेता सुवेदी।
ए ए ज्यू।
म जानुभन्दा पहिले नेता सुवेदी फर्स्ट क्लासको, म गएपछि उसलाई टपेको थिएँ, तर पछि जागिरमा चाहिँ उसले टप्यो मलाई।
ए हजुर। ए हजुर।
ऊ पनि
सुवेदीलाई लिम्बूले टप्दियो।
त्यहाँ चाहिँ जागिरमा चाहिँ उसले टपिन्, किनभने उसको मैले अघि भने ऊ चाहिँ सानै एजमा पढेको मान्छे होइन, खुरुखुरु पढ्दै गयो।
ज्यू। ए ए ज्यू। ए ज्यू ज्यू ज्यू। हजुर हजुर।
अनि नेपाल सरकारकै जागिर खाएर ऊ सेकेन्ड क्लास भइन् होला तिनी चाहिँ।
ए हजुर
र तिनजना हामी पाँचजनामा तिनजना त
हजुर।
जागिरे नै भयौँ होइन।
हजुर हजुर।
एकजना प्रोफेसर भयो अहिले, एकजना साथी चाहिँ अलि अब सम्पन्न साबलातको सुवेदी थियो, रमेश सुवेदी भन्ने।
हजुर हजुर। ए हजुर।
ऊ चाहिँ नै अब के भन्छ यो राजनीतितिर लागेर जिल्ला सभापतिसम्म भएपछि अब अरू पनि छन् साथीहरू त्यो पछाडिकाहरू है, धेरै प्रगति पनि गरेका छन् ती साथीहरूले पनि।
ए हजुर हजुर। अब 29 सालभन्दा अगाडि त यहाँ अब त्यतिखेर लक्का जवानै हुनुहुन्थ्यो होला, मेला पात जानुहुन्थ्यो होला होइन, धान नाप्नुहुन्थ्यो होला होइन।
हजुर हजुर हजुर, अभियसली एकदम हो।
अब त्यतिखेर अब तपाईँहरू कहाँ कहाँ जानुहुन्थ्यो, मेला पात कहाँ कहाँ जानुहुन्थ्यो?
हेत्तेरिका मेलापातको
खरुनीहरू थियो होला तपाईँको त्यतिखेर?
त कुरै नगरौँ न। माघे मेला भन्छ हाम्रो यो तेम्बेको त्यो पुछारमा माघे मेला लाग्थ्यो, माघे 1 गतेदेखि लाग्यो, 4 दिन लाग्थ्यो।
हजुर हजुर
पुसे मेला पछि आयो, त्यो त अलिक पछि आयो।
हजुर।
अनि चाहिँ नि त्यो के भन्छ श्री पञ्चमी भन्ने यहाँ पर लाग्थ्यो।
ज्यू।
अनि चाहिँ नि अर्को पनि अब यो चाँगेमा लाग्थ्यो, अनि फागु जात्रा लाग्थ्यो।
ज्यू।
अब त्यस्तो 10वटा जति मेला पर्थ्यो होला वर्षमा चाहिँ।
तपाईँ जानुहुन्थ्यो मेला, धान नाच्नुहुन्थ्यो?
जानु पर्यो अब चेलीबेटीले। म अलिकति सानोदेखि अलिकति यसो इन एभरेज भनौँ न, गाउँमा अलिकति चलाख भन्थे मलाई। अब त्यहाँदेखि अब म आफूले त भन्नु खोजे होइन, अनि लु कोहीले काका भन्थे, कोहीले के भन्थे, अनि लु काकालाई लानुपर्छ साथी भन्थे, चेलीमाइती यसरी जाने चलन थियो नि त, अनि गइन्थ्यो।
ए, जेस धानहरू पनि नाच्नुहुन्थ्यो
अब धान त पछि गएर अब ननाचिकन त गरेर हाम्रो काका भन्थे, भिडाउँथे। अब चाहिँ नि तर पालाम सालाम जानु चाहिँ छैन, यसो एकछिन घुमोहरू रमाइलो गऱ्यो, त्यस्तै। अब चाहिँ
जेस तपाईँलाई धान नाच्नुहुन्थ्यो होइन?
धान नाच्ने अनुभव छ हो।
सोल्टिनीहरूले तपाईँलाई तान्नुहुन्थ्यो होला, सोल्टिनीहरूले पालम भन्नुहुन्थ्यो होला, तपाईँले पनि भन्नुहुन्थ्यो होला। तपाईँलाई त्यो बेलाको सम्झनाहरू केही छ पालमहरू भनेको गरेको?
सोल्टी पालामै भन्न चाहिँ मलाई आउँदैन थियो, नढाँटिकन भन्नुपर्दाखेरि अहिले पनि आउँदैन होइन।
हजुर हजुर।
खालि यसो घुम्ने, अब अरूले भन्दाखेरि अब स्यालसोर जस्तो यसो चाहिँ हाई भन्दा हाई हाई गरेर मिसाउने, त्यसरी बस्ने चाहिँ मात्रै हो। तर पछि पछि गएर अब लक्का जवानको हिसाबमा भन्नु भने अब उमेर त कसैले छेक्दैन, उमेर हुँदै गएपछि अब सोल्टिनीहरू धेरै हुँदै गए, जसले गर्दाखेरि तानातान भएको हुनाले अब घरबार त यहीँ जम्छ कि जस्तो भइसक्यो क्या त्यो बेला।
ए हजुर हजुर।
त्यही डरले अनि आफू चाहिँ भागेको खासमा चाहिँ नि।
होइन, त्यो बेलामा यहाँले जुन गर्नुभयो, तर मैले चाहिँ यहाँ के भने जस्तो अब 29 साल र 34 सालभन्दा अगाडि चाहिँ यहाँ त अब पुरा लक्खा जवान हुनुहुन्थ्यो, केटाकेटी हुनुहुन्थ्यो होइन?
हो एकदम हो
केटाकेटीमा त चञ्चलेपना हुन्छ होइन? अब मेलापातदेखि लिएर धान नाच्नेदेखिको लिएर होइन, अब जोस पनि हुन्छ नि त।
त्यो हो
यहाँले चाहिँ त्यो बेलामा चाहिँ यहाँले गर्नुभएको कुराहरू भनेर चाहिँ मैले यहाँलाई भन्नु खोजेको। र अब यहाँ त्यतिखेरको स्मरणीय कुराहरू यहाँको केही छ त्यस्तो?
होइन। अब त्यस्ता त धेरै छन्, त्यस्ता त धेरै छन्, तर पनि अब मेन कुरा चाहिँ कस्तो भने मैले अघि पनि सोल्टिनीहरू धेरै भए, विशेष गरेर त्यो 29 सालभन्दा पनि जब मैले एसएलसी पास गरेर लेखेर आएँ जुन भने नि, अनि म टिचर भएँ, हाई स्कुल के अरे प्राविको चाहिँ अब हेडमास्टरै भइहालेँ, ठुलो मान्छे भइयो नि त्यति बेलाको त अब गाउँको।
हजुर, एक दुईवटा यसो भन्नुहोस् न हाम्रो युट्युब च्यानलमा। हजुर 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 हजुर।
अनि मेला जाँदा पनि फल्नाको यस्तो स्कुल गऱ्यो भने यसो चिन्थेँ।
हजुर।
अनि तरुनीहरूको चाहिँ तानातान धेरै हुन्थ्यो क्या, जसले गर्दाखेरि अब कसको चित्त बुझाउने, अब आफूले त अब कसैलाई त्यस्तो एकदम इन्डिभिजुअली अब त्यो गर्नु त मिलेन।
ज्यू ज्यू ज्यू।
त्यो एउटा चाहिँ पार्ट मेरो लागि एकदम चाहिँ खड्केको विषय क्या भन्नु नै पर्दाखेरि।
ए हजुर।
अब एउटासँग यसो एकछिन गफ गऱ्यो, एउटा रमाइलो गऱ्यो, अर्को रिसाउने, अर्कोसँग गफ गऱ्यो, अर्को रिसाउने, त्यस्तो किसिमको चाहिँ अनुभव मैले बटुलेको त्यो बेलामा।
जस्तो अब यहाँलाई अब हामीले मनोरञ्जनका कुरादेखि कुरा राख्यौँ होइन, यहाँले भन्नुभयो ओख्राबु अब बाडा यहाँ अब आएर ताप्लेजुङ जिल्लामा चाहिँ बस्नुभएको छ।
हजुर हजुर हजुर
यहाँकै ठाउँमा आएर चाहिँ मैले आज काकासँग चाहिँ एउटा सानो कुराकानी गर्नु पाएँ यो ओख्राबु युट्युब च्यानलबाट।
हजुर हजुर
यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
र यहाँलाई अझै त्यस्तो यहाँबाट पनि हाम्रो दाजुभाइहरूलाई होइन केही सुझाव केही सल्लाह छ भने यही युट्युब च्यानल मार्फतै यहाँले आफ्नो कुरा राख्दा हुन्छ। अन्तमा
आप्लुङ सङजिम्बूमा हामी भेला भएपछि हामी सबै ओख्राबुहरू एउटै हौँ र सबैको बार्ने अब चाहिने र यो मनोपरको कुरामा कुरा गर्दाखेरि चाहिँ अलिकति मलाई खड्केको कुरा चाहिँ के भने, जस्ता अब भोट मधेस पहाड सबै चाहिँ हामी एउटै भएपछि अलिकति सञ्जाल त ठुलो हुने भयो।
हजुर ज्यू ज्यू हजुर हो
यो भएको कारणले गर्दाखेरि कुनै न कुनै व्यक्ति त हामी मरिराखेकै हुन्छौँ होइन।
हुन्छ हुन्छ हजुर
त्यसले गर्दाखेरि सबैले सबै बार्दाखेरि चाहिँ यसले अलिकति समस्या ल्याउँछ।
हजुर
त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति हामीले छलफल गरेर होइन, सक्नेले चाँडै गर्ने कामसाम होइन, नसक्नेले पनि नुन तेल गरिसके पछाडि अरू दाजुभाइलाई चाहिँ फुक्का गर्नुपर्ने स्थिति हो कि, यो सन्दर्भमा यसो छलफलमा ल्याएर होइन, तपाईँले अब तपाईँ त धेरैजनासँग टचमा हुनुहुन्छ।
हजुर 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 हजुर
फेरि अब अहिलेको कोही के के धर्म भन्छन्, के धर्म, जे धर्म पनि हामी लिम्बू एउटै हौँ होइन।
हजुर हजुर
अनि मैले यसो दुई चारजना बुढापाकाहरूसँग लिम्बूहरूसँग चाहिँ कुरा बुझ्दाखेरि खास यो नुन तेल भनेको चाहिँ नुन तेल गरेपछि चाहिँ दाजुभाइलाई फुकाउनुलाई नै नुन तेल गरेको हो, बाँकी चाहिँ त्यही जुन घटना परिवारमा घट्छ त्यो परिवारलाई मात्रै अरू जुठो बार्नु लाग्छ भन्ने पनि कता कता सुन्छु।
हजुर हजुर
अब यसलाई पनि चाहिँ मैले भने नि तपाईँ त धेरै उसमा टच हुनुहुन्छ, छलफल गरेर यसलाई चाहिँ अलिकति बाटो फुकाउने हो कि भन्ने मेरो एउटा धारणा।
हजुर
हामी ओख्राबुहरू अरू अन्य थरीहरूभन्दा अलिकति ब्याक नै छौँ जस्तो लाग्छ मलाई चाहिँ है, अलिक पछाडि नै छौँ। त्यसले गर्दाखेरि जतिजना हामी छौँ, अब तपाईँहरूले यो जुन ओख्राबु आप्लुङ सङ्जुम्बो एउटा जुन तपाईँहरूले सञ्चालन गर्नुभएको छ, यो एकदमै राम्रो कुरा छ।
हजुर हजुर
यसले गर्दाखेरि हामीलाई चाहिँ एकअर्कामा चाहिँ जोडिने एउटा माध्यम भयो।
हजुर हजुर
यसमार्फत जोडिएर अब अलिकति हामीले चाहिँ पहिलेको जस्तो मान्छे भनौँ न, अलिक अहङ्कारी, अलिक के भन्छ हाम्रो जाति अनुसारको चाहिँ त्यो अपुङ्गीपनलाई छोडेर के कसरी हुन्छ अब आफ्नो विचारहरूको चाहिँ आदान प्रदान गरौँ, सेयर गरौँ होइन, दाजुभाइहरूलाई चाहिँ नि समेटौँ, जानकारी गरौँ
हजुर दाजुभाइलाई समेटौँ होइन, वरिपरि आउने उमा चाहिँ गरौँ।
भन्ने मेरो चाहिँ भावना हो।
हजुर
तर पनि अहिले जति तपाईँहरूले चलाउनु खोज्नु भएको छ त्यति इफेक्टिभ चाहिँ छ जस्तो देखिँदैन। अझै यसलाई चाहिँ भविष्यमा कसरी हुन्छ, यसले चाहिँ यो मार्फत चाहिँ हामी एकजुट हौँ र राम्रो नराम्रो जे जस्तो हुन्छ हामी आपसमा चाहिँ छलफल गरेर होइन समस्याको समाधान गर्दै गइयो भने पक्कै पनि हामी पनि होइन अनि अगाडि बढ्न सकिन्छ होला जस्तो मलाई लागेको छ।
हजुर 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 हुन्छ। यहाँको कुरालाई चाहिँ हामी त्यो ओख्राबु आप्लुङ सन्जुङबो केन्द्रीय कार्य समितिको बैठकमा हामी यो कुरालाई पनि हामीले उठाउँला होइन।
हजुर हजुर
कोबाट हामीले धेरै कुराहरू हामीले होइन जान्यौँ बुझ्यौँ। यहाँलाई चाहिँ ओख्राबु युट्युब च्यानलबाट चाहिँ यहाँले आफ्नो कुराहरू राखिदिनु भएकोमा यहाँलाई म फेरि पनि होइन हृदयदेखिको धन्यवाद र म लगायत ओख्राबु आप्लुङ सन्जुङबो केन्द्रीय कार्य समितिको तर्फबाट, ओख्राबु युट्युब च्यानलको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो कुराहरू राखिदिनु भएकोमा।
हजुर हजुर
नमस्कार।
नमस्कार।